सलाम आलु पोलेर खाम।
हजुर,
सलाम आलु पोलेर खाम।
आलु रोपेको पनि छ कि त्यसै खाम मात्रै भने?
होइन हौ, तपाईँले त्यही भने होइन।
हजुरले आलु खेती गर्नुभएको छ?
तपाईँले गरेको होला नि आलु खेती त, कहाँ मैले गर्ने
शङ्का लागिरहेको थियो, त्यही भएर सोधेको लाटी।
होइन, गरेको।
अनि अर्काको त देख्नै नहुँदो रहेछ नि तिमीले त फेरि।
तपाईँले देख्दिनँ ल हौ, कहाँ देखाउनु भयो र समय।
होला भन्ने त थाहा छ नि त।
ए अँ, होला भन्ने त थाहा छ।
अनि खाम चाहिँ किन भन्नु पर्यो, मैले दिए पो खाने हो त।
बा भोक लागिरहेको
मतलब म चाहिँ यहाँ सुन्नु, काट्नुहुन्न है, बिचमा कुरा काट्नुहुन्न, हजुरको पनि म काट्दिनँ। म चाहिँ लेखाली हो क्या, हाम्रोमा धेरै आलु फल्छ,
तपाईँहरूकोमा, तपाईँको त्यसो भए तपाईँको बेस्ट लाम्चो खालको आलु कि डल्लो आलु कि?
रातो आलु हुन्छ, हिमालयन।
रातो त ए रातो पनि हुन्छ। अँ साँच्चै हुन्छ।
त्यो खेतमा फल्दैन, लेकमा मात्रै हो। त्यो त बढ्न पऱ्यो भने त खतरा लामो लामो पनि बढ्छ।
लेकमा मात्रै भन्नु त चाख्नु पो मन लाग्यो त मलाई त, मिठो हुन्छ।
ए हजुर कहाँबाट हुनुहुन्छ?
मेरो घर भोजपुर के, तपाईँ 10 चोटि आएर 10 चोटि सोध्ने मलाई रिस उठ्ने।
के थाहा म कतिखेर तिम्रो घरमा छिर्छु भन्ने कुरा।
मेरो घरमा त आउनु भएको छैन, यहाँनिर जोडेको बेलामा 10 चोटि सोध्नुहुन्छ त नि।
भोजपुर हुँदै हुँदै म यहाँ हलेसी जानु खोजेको थिएँ होला, तिमीलाई भेटाएँ, तिम्रो पनि छिरिदिन्छु म।
Thank you भेना। आवा थोते सोल्टी।
वा के गम जुठो हाल्दो रहेछ अनि छिर्दैन मान्छे।
कहाँ छिरे हौ, को चाहिँ छिर्यो हौ? छ्या आवा भेना भेनाले खानुभएको हो चुप्पा त।
अनि हजुर अहिलेको बसाइमा कता हुनुहुन्छ?
केटिएम।
केटिएम? केटिएम कहाँ हो?
नेपालमै हो।
यसलाई ठाउँको नाम क्या, कता हो?
ए हामी बालाजु।
बालाजु। अब कहाँनिर भन्यो भने फेरि आफैले खोज्दै जाला जस्तो सोध्छन् भयो।
भनौँला नि आउनुहुन्छ भने के साह्रो हो र।
त्यो अब 15 दिन छ क्या आउनुलाई, त्यही भएर त सोधेको नि।
जिस्काएको थियो।
अब दाजु नै भन्ने बित्तिकै त म आफैले ब्लग हान्थ्यो।
होइन, दाजु के सुरु सुरुमा दाजु त हुन्छ नि त सबै, के साह्रो। बिस्तारै फुपाजु हुन्छ, सुरु सुरुमा दाजु, बिस्तारै फुपाजु अनि के के जु हुन्छ।
कन्फ्युज न थाहा छ त्यो, मैले भनौँ व्याख्या गरिदिउँ।
भन्नु न।
खाली ठाउँमा इक्जाममा खाली ठाउँ भर भन्नेको त मैले भरिदिन्छु नि फेरि कता। सुरुमा दाजु हो, सुरुमा दाई भन्छन्, अनि त्यसपछि सहरमा छिर्यो गाउँलेले दाई भन्छ, सहरमा छिरिसकेपछि दाजु दिजु आइसियो खाइसियो त्यो चल्ने हो। अनि त्यसपछि अलिक पछि धेरै दिन भेट भयो, 2-4 दिनचोटि नै भेट भइसकेपछि फेरि साला एकचोटि नौरान गरेर आउँछ। नौरान गर्ने बेला पुतली नहान न केटा हो यार।
के भन्छ?
यो नौरानमा अनि त्यो नौरान भनेको जन्मदिन भयो होइन, मरेको लासमा अनि नौरानमा पुतली घुमेको राम्रो होइन रे क्या।
नौरान भनेको जन्मदिन कहाँ हुन्छ नौरान भनेको जन्मदिन होइन, जन्मेको 3 दिन 4-5 दिन हो। कस्तो नौरा, ए जन्मेको दिन हो र।
जन्मेर नाम राखेको दिन त हो नि लाटी।
ए अँ, नाम राखेको दिन चाहिँ हो।
अँ।
ए केटाहरूले पुतली हानेर मेरो त सातो नै उडाइदियो यार। सबजना ट्याप ट्याप चाहिँ गर्दै गर्नु है। अनि कहाँ पुगेको थियो मेरो कुरा?
मेरो पुतली नहान्नु है, छ्या धोते सोल्टीले त जोकुरी हो नि हो नि हो नि।
पनिसमेन्ट त भनेको छैन नि?
हजुर,
पनिसमेन्ट त भन्नुभएको छैन।
अहिले पनिसमेन्ट के को पनिसमेन्ट?
होइन, मैले सोधेको, भन्नुभएको छैन नि?
अँ छैन।
तन्किन्छ नानी फेरि।
तपाईँ त होला नि तन्किने त।
तन्किने त मै हो तन्किने त। लबट बढाउने त्यो के भन्छ गुलेली बनाउने तपाईँहरूले हामीलाई त हो नि छोरो मान्छेलाई तन्काउने प्ल्याट हान्ने।
हाम्रो भेनाहरू हुन्छ नि भेनाहरूले त तपाईँहरूलाई त लमरङ्ग तन्काइहाल्नुहुन्छ नि फेरि। खेल्न आउनु क्या।
नभए हामी छोरो मान्छे मात्रै एक्लै बस्यो भने त त्यो गुलेली तन्किन्न क्या, लुरुक्क भएर खल्ती तन्काएर साला
के भन्यो र? या धोते क्या अन्त?
चरालाई भनेको।
के भएन अनि?
अब गुलेली किनेर ल्याए पनि कसैले हानेन भने त्यो तन्किन्छ त।
ए अँ तन्किँदैन।
हाँस्यो, के बुझेर हाँस्यो, हाँस्न चाहिँ हाँस्यो।
टोकियो टिस्टा तपाईँहरूले मात्रै चलाउँछ नि त, हामीलाई के थाहा हो र। मलाई thank you भएन।
हजुरको घर चाहिँ कहाँ हो?
छ्या 10 चोटि हुन्छ भोजपुर भन्छु, माइती हो कि घर थाहा छैन कि घर भएको छैन क्या।
माइती भोजपुर।
बनाउनु पर्ने भनेको खोइ।
भोलि काठमाडौँमा बस्नु भएको रहेछ, भोलि टोखातिरकै नेवारहरूले ट्याप्प पक्रेर लग्यो भने त्यहाँको बासिन्दा भएन लाटी।
अँ कुखुराको तल्ला हो नि ट्याप्प टिपेर लगेर।
होइन, मैले पनि 2013देखि 17सम्म त मैले पनि कसै कोही साउको छोरी पटाउनु पाए पनि हुन्थ्यो भनेर काठमाडौँ बसेँ हो 5 वर्ष जति।
भएन नि।
5 वर्ष जति म जस्तो धेरै होला नि, 5 वर्ष जति साउको छोरी पटाउनु पाए पनि हुने भन्दै बसेको मै पनि हो। अझ हाम्रै अब रुमकै साउको छोरी पनि हेर्ने क्या गरेर अर्कैको बुढी भए पनि पट्याउनु पाए त हुने।
पटाउनु भएन नि,
हजुर,
पटाउनु भएन नि।
हेर्नु परेन।
खुबी हुनु पर्यो नि त, खुबी।
अब साइनो तिमीले काठमाडौँ बस, हजुरले भन्नुभएको थियो नि अघि दिदी बहिनी भनेर, सुरुको साइनो काठमाडौँको त्यही हो। दिदी भने हजुर भाइ के भयो पानी आएन भन्दै आउँथ्यो। दिदी भनेर बोलाउने बित्तिकै पानी आएन र भाइ के भयो भनेर आउनु त आउँथ्यो तल। टोइलेटमा हेर्थ्यो पानी आएको हुन्थ्यो, के भयो के भयो भने अब के भयो भन्नु त देखाउनु मिल्थेन। अनि आफै जान्थ्यो। पीडितमा म त विदेश हिँडेको साला, यत्रो पीडा बोकेर त के नेपालमा बस्नु साला। हिँड्दै
है त विदेशमा त पटाउनु भएको होला नि बेस गरी।
साइनो नेपालको साइनो सुरुमा त दिदी बहिनी नै हो। तपाईँहरूले पनि सोल्टालाई पनि सोल्टा भन्दैन क्या, दाइ भन्छ नि होइन।
अँ भन्छ।
त्यसपछि एकछिनपछि पो, एकछिन होइन एक दुई दिनपछि पो नौरान गर्ने हो त। सोल्टालाई पनि काले बाबा। हामी छोरा मान्छेलाई त्यति फेरि नौरान राख्नलाई बाहुन भेटिन्न क्या।
तिनीहरूले राखिदिइहाल्छ त नि के।
एनिवे गाइजहरू ट्याप ट्याप नगरेर हेरेर बस्नु लाटो कस्याएर जस्तो। यो बेला हेर्ने बेला हो, लाइभ भनेको हेर्ने नै हो, ट्याप ट्याप गर्ने हो, अनि ट्याप ट्याप नगर्ने हो, हेर्ने हो। लाटो कस्याएर जस्तो आँखा चिम्बो नि गर्नुहुने, पाप लागिहाल्छ फेरि आमा।
त सबैजना उता को सुस्मिता को छ परतिर मेरो सोल्टीको के के भन्नुभयो र?
कसलाई हो? म पनि सहयोग गरिदिन्छु। लु पट्याउँ त पट्याउँ, म पनि सहयोग गर्छु।
तपाईँलाई हो,
हजुर,
तपाईँलाई हो, मैले पट्याउँला भनेको।
तिमीलाई त पाप लाग्छ हौ, किरै पर्ला।
ए किन?
अघि दाइ भन्दै आउने तिमी होइन?
सुरुमा दाइ अनि बिस्तारै भनेको हो त नि।
होइन, छोरो मान्छेले के सोध्छ है छोरी मान्छेले? हामी त एकचोटि दिदी बहिनी बनाएपछि हेर्दिनँ। कसलाई हो, कसलाई हो? विष्णु विष्णु, पाप नलागोस् है भगवान्।
साह्रो लोयल हो।
ल यसो गरौँ, तिजमा आउनु होला। लिन आउन त भ्याइन्न, म परदेशमा छु।
ए औ आउँदिन तिजमा
भाइटिकाको तयारी गर्दै गर्नु, तिहारमा पक्का आउनेछु है त।
त्यसै उठ्यो हौ त्यहाँ भाइटिकामा पनि बोलाउनु भयो, तिजमा पो बोलाउनु। छ्या, छोरी सोल्टी त काम नलाग्ने।
हजुर, यति भनेपछि सक्यो त।